हेलो नमस्ते, म कलाकार जय किशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अहिले म छु दामन। दामनमा योभन्दा अगाडिको भिडियो हेरेर थाहा पाइसक्नुभयो, हामी छौँ भन्ने डकु ड्रामाको सुटिङमा आएका छौँ र हाम्रो सुटिङ जारी छ। हामी छौँमा मेरो गेटअप यस्तै यस्तै छ, अझ यसमा थप्न बाँकी छ। कपाल सपाल फुलाइएको छ हैन, अलिअलि भात दारी पनि फुलाइएको छ। यस्तै छ गेटअप। अब यसमा अझ थप्न बाँकी छ। नाकबाट सिँगान बगिरहन्छ, यो हातले स्वाक्क पार्ने अर्कै टाइपको रोल छ हामी छौँमा। मैले योभन्दा अगाडिको धेरै भिडियोहरूमा भनिसकेँ, हामी छौँ चाहिँ एउटा डकु ड्रामा अथवा सिरियल त्यो मात्र नभइकन एउटा समाजसेवा हो। हाम्रो सलिना बस्नेत तथा आर्यन पौडेलको एकदमै धेरै पहिलादेखिको सोचाइ उनीहरूले अहिले साकार गरिरहेछ हामी छौँको सुटिङ गरेर। र यो पहिलो सिजनमा हामी छौँको 7 एपिसोड आउनेछ। त्यो 7 एपिसोड मध्ये एउटा एपिसोडमा म पनि हुनेछु, जसको अहिले सुटिङ भइरहेछ दामनमा अस्तिदेखि नै धमाधम। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेँ, हामी छौँ 7 भागको सिरियलै भनौँ न होइन, डकु ड्रामा, तर फिल्मभन्दा कम तरिकाले खिचिएको छैन। किनभने तपाईँहरू धेरैलाई थाहा छ, लगभग 3 महिना अगाडिदेखि यही हामी छौँकै सुटिङ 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 भइरहेछ होइन। एकदमै स्पेसल चिज बनिरहेछ, एउटा मनोरञ्जनको साथसाथमा सत्य घटनामा आधारित होइन, रियल रियल पात्र र सँगसँगै समाजसेवा पनि। अब आज के के सुटिङ हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। कपाल सपाल फुलाएपछि यहाँ चाउरी चाउरी पारेपछि होइन, आफैलाई पनि बुढो बुढो भयो कि भन्ने फिलिङ आउँदो रहेछ। हाम्रो वरिष्ठ मेकअप म्यान अशोक रोका दाई, उहाँ अस्तिदेखि मोबाइल टिममा आएको आइ हुनुहुन्छ होइन।
नमस्कार हजुर। त्यो त नबोल,
अरू त बोल्दिनँ आज म, अस्ति बोलिसकेँ जे बोल्नु मैले।
त्यस्तो नभनिदिनु न, मलाई अलि अप्ठ्यारो पर्छ।
त्यो गइसक्यो अस्तिको उसमा। ऊ यहाँ हाम्रो राम गौतमजी चिटिक्क परेर सर्ट प्यान्टमा, उहाँले सुन्नु भएन, जानुभयो। ऊ अस्तिको हाम्रो फुच्चे राज समाल यहाँ आज जुत्ता लाउँदैछ, चप्पल लाउँदैछ। उसको कपाल लामो छ, नझोकिने होला, ऊ छोरा हो होइन त? छोरा हो नि होइन?
छोरा हो।
नाम के हो उसको?
पियुष।
पियुष।
आऊ छोरी आऊ।
पानी आउला जस्तो भइरहेछ यार।
घरमा कि घर लिएर हिँड न, घर
यहाँ प्रोडक्सन केवल मानसिंह बस्ने, कमल मानसिंह बस्ने।
ल
बाई।
भइसक्यो जस्तो लाग्यो। लाग्यो तपाईँलाई?
त्यो हाम्रो फुच्चे राय समालले हाम्रो कलाकार हो, आज उसको सिद्धेर जाँदैछ। हामी छौँ एकदमै चाँडै सार्वजनिक हुँदैछ, प्रतीक्षा गर्नुहोला। हामी छौँ।
फेरि डर के गरौँ के गरौँ भयो, मान्नु फेरि त्यो बोकेर बाहिर जाने।
के भन्छ, एउटा साइड हुन्छ।
ल भयो।
त्यो हाल्न लाग्यो ल।
खै सानो भनेर कति के राख्नु त त्यस्तो अब बस्छ अनि किन्न।
यिनीहरूलाई आउटडोर पुग्यो, अब इन्डोर हो भनेर बाहिर पानी परेको कि केवल भोलि बिहान माला घुम्टो।
त्यो हेर त्यहाँबाट निस्किन्छ त्यो।
Roll action.
खाना पस्किदिउँ।
तै घिच राड,
कट भएन।
के भयो?
त्यो थाल किन लगाए, आलु किन झिक्या, मैले त कराएर किटली लगाऊ भनेको थिएँ तिमीलाई।
कराएर किटली भनेको
अँ अँ
माझ्न ल भनेको यो चाहिँ माझ्ने।
ठिक छ, ल
ल
क्यामेरा
रोल।
एक्सन।
भात पस्किदिउँ।
तै घिच।
ओके, यो गरिदिन्छु। झस्केर हेर, यसो तल हेर, यसो हेर, हेर, अनि ठ्याक्क उसले हात लग्यो होइन, डाइलग के ल्याएको तँ, फेरि उसले झिकेर खान थाल्यो, म भनिदिन्छु। त्यसो ल हेर के भएको, डक्टरले रक्सी छुँदै नछुनु भनेको होइन, डर है यो डरमा फेरि गाली गर्ने डर, फेरि गाली गर्ने त आएर हानिहाल्छ फेरि त्यसले त डर। पहिला
तँ चकचक नगर त, दिदीलाई पढ्न दे।
लुकायो
आउने डक्टरले रक्सी छुँदै नछुनु भने होइन।
डर, आँखा तर हेऱ्यो अलि डर डर, फेरि हेर हेर फेरि बिस्तारै गुड।
आफ्नै छायाले छेकिदिँदैछ।
हातले छेम्यो कारण।
कसले रेडियो नेपाल हो।
पहिलाको यो रेडियो नेपाल हो। अब सुन्दै हुनुहुन्छ प्रवीण गिरीबाट समाचार।
प्रवीण गिरी, दुर्गानाथ शर्मा,
दुर्गानाथ शर्मा त टेलिभिजनमा बढी हो।
ए टेलिभिजन।
अरू फिल्ममा अशोक रोका दाईले सबलाई राम्रो बनाउनुहुन्छ, तर यो फिल्ममा सबलाई नराम्रो बनाउनु पर्ने छ।
क्यारेक्टरै त्यस्तो भएपछि सिन सिचुएसनले मागेको शोभित सरको डाइरेक्सनमा
क्यारेक्टर एकदम उहाँलाई अब एकछिनपछि उहाँले भिखारी बनाउँदै हुनुहुन्छ। भिखारी बनाउने भएन
हजुरहरूको घर घरमा माग्न आइपुग्छु, पैसा छुट्याएर राख्नु होला।
ए।
मुखैभित्र हालिदिनु भयो।
यो
यो बोरा चाहिँ तल राखिदिनु, त्यो ठुलो बोरा चामल भएको बोरा छ।
अनि
यति मुठीमा चामल निक्लिन्छ थोरै, यति पुग्दैन, यसले केही भएन। अनि बट्टा हेर्नुहुन्छ, बट्टामा केही छैन, सबै खाली छ। त्यसरी गर्नु।
केही नै हुँदैन क्या, गाजल मिलाइदिनु त नि मैले के हो र।
आज चाहिँ हामी बिहान बिहानै यस्तो ठाउँमा आइपुगेका छौँ है। एउटा कुवा खोज्नलाई तल गइरहनु भएको छ। यहाँ कुवा भेट्यो नि भेट्यो, होइन भने अन्तै जान्छौँ हामी।
खटेरै आउँदैन लुकाएको
एलर्जी
एभ्री डे नुहाउनु पर्छ।
के हो त?
खटेर कुन बेला
ए तितेपाती।
घाँटी दुखेको छ नि यो खायो भने।
राति उठेर तँलाई ओढ्नी ओढाइदिएको तेरो बाउ म।
अहिले हामीले खाएन तिमीले।
ओढ्नी नओढिकन सुत्दा चिसो हुन्छ भनेर राति उठेर ओढ्नी।
बाटामा एउटा लुगा दुई चारवटा ल्याएर साबुन ल्याएर लुगा पखाल्ने गर्नु पर्यो, ल्याउमा लिएर आउनु त्यहाँबाट।
यो चाहिँ कहाँ राख्नु?
भुइँमा राख्दा नि हुन्छ एकछिन त।
दामनको कुकुर सुटिङ हेर्न आइरहेछ। दामनको कुकुर पनि काठमाडौँको कुकुर जस्तै हुँदो रहेछ है।
नमस्ते, यो च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
मोबाइल त त्यो त यार हाम्रो 38 किलोको गुरु बसको गुरुको चेलो, यहाँ गुरु चेलो
हाम्रो सबले लाइक सब्सक्राइब गरिदिनु, मलाई चिन्नु भएहरूले पनि सबले गरिदिनु होला।
अब हो दामनको अर्को कुकुर, यो पनि काठमाडौँकै कुकुर जस्तो देखिँदो रहेछ। के भएको कमल, सबै कुकुर एउटै हुन्छ।
सबै कुकुर एउटै।
जान लाग्यो के बुढो मान्छेले किन त्यो गरिदिन्छ? फिल्म बनाउनेहरूले
एक्सन।
लोकले के भन्ने हो?
के भन्नु नि, अलि दिन कुरा
ओए कहाँ ए ल फेरि ल क्यामेरा एक्सन।
लोकले के भन्ने हो? के भन्नु नि, अलि दिन कुरा काट्छन् बस्छन्, अहिले तिमी एक्लो हुँदा कसले हेरेको छ?
ल फेरि एकचोटि सम्झ्यो फेरि, ल फेरि ल क्यामेरा एक्सन।
लोकले के भन्ने हो?
के भन्नु नि, अलि दिन कुरा काट्छन् बस्छन्, अहिले तिमी एक्लो हुँदा कसले हेरेको छ र?
ल क्यामेरा एक्सन। कट। के भन्छ नि काइलाले भनिदेऊ नि यार, क्यामेरा पछाडि गएर त। क्यामेरा एक्सन।
के भन्छ नि काइलाले? ए काइलाले
म भनिहाल्छु,
भनिहाल्छु मिल्छ। Camera action.
के भन्छ नि काइलाले?
सुख।
ए नबोल नबोल, घरमा सुखले के अरे, घरमा सब मिलाएको छु सुखले राख्छु भन्छ। ल क्यामेरा एक्सन।
के भन्छ नि काइलाले?
घरमा सबै मिलाइसकेको छु, सुखले राख्छु भन्छ नि भन्न।
कट। त्यसपछि आएर बिहे त गर्छ होला नि भनेर भनिदियो है तिमीले, भनेपछि गर्छु भन्छ, खै के गर्ने गर्ने। ल क्यामेरा एक्सन।
बिहे त गर्छ होला नि काइलाले?
गर्छु भन्छ, तर खै के गर्ने के गर्ने।
कट।
नेपाल कृषि प्रधान देश हो। हामी छौँको सुटिङ अब यो घरमा हुँदैछ। मेरो गेटअप चाहिँ यही हो। ल हेर्नुहोस्, यहाँ पातमा बसिरहेको छ यो किरा रहेछ है। आँखाहरू त ठुलो ठुलो हेरिरहेको छ। मान्छे झुकेर पात भनेर समाउँदाखेरि यसले ड्याममा पार्दैछ। यसो यहाँ नजिकबाट हेर्दाखेरि त्यो के भन्छ नि, साँडे जस्तो हिँड्दो रहेछ ऊ यहाँ क्यामेरामा। ल हेर्नु त, डेन्जर जस्तो देखिँदैन, गोही जस्तो पनि देखिरहेको छ है।
गोही जस्तो
म मुख हेर्न, मुख हाम्रो नेपाल के अरे मान्छेको जस्तो आउँदो रहेछ। ए उयो मुख त्यसको मुनि पनि छ एउटा किरा, खोइ कहाँनिर छ, कता हो यो जुम गरेर मैले
जोडिरहेको रहेछ।
एउटा यो हो उहाँहरूको कमिला। ऊ त्यसै मुनि छिर्यो। ऊ यो मुनि पनि किरा हो, उयो अरे
छिटो छिटो छिटो।
यसको चाहिँ अनुहार अर्कै रहेछ है।
त्यो अनुहार होइन नि, अनुहार त भित्र छ।
ए अनुहारभित्र।
कस्तो डर लाग्दो किरा हो यो।
अब हामी चाहिँ गाउँमै अर्ग्यानिक खाना पकाएर खाँदैछौँ।
ल साइलेन्ट क्यामेरा एक्सन।
म्युजिक परिदियो के हो फरक।
बहिनीहरू कट कट माथि किन भने? क्यामेरा एक्सन।
पुत्रको हुन्छौ आमा, तिमीले जसलाई टिपेर ल्यायो आमा हो भन्दैमा आमा मान्छौ कि क्या हो हामी?
कट बाबु एकदम दामी छ।
अब यही काउली र आलु पकाइन्छ, टन्न खाइन्छ, जिङरिङ्ग मोटाइन्छ।
ए क्यामेरा माथि ल्याऊ, अलि यता फर्काउनु क्यामेरा। ल ठिक छ, ल भयो भयो एकछिन है।
किन?
रेडी है है। फाइनल्ली आजबाट हामी छौँ इन्क्ल्याब भएको छ।
हामी छौँको 7 एपिसोड फाइनली सिद्धिएको छ है। अब चाँडै नै तपाईँहरूले हेर्न पाउनुहुनेछ, प्रतीक्षा गर्नुहोला। हामी छौँ। यो भिडियो पनि मैले यहीँ सिद्धाउँछु होला अथवा बाटोमा खिच्न सक्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्दै गर्नुहोला। अब हामी छौँको सुटिङ सिद्धाएर काठमाडौँ जाँदैछौँ। म चाहिँ यहाँ मेकअपमै जानलाई अब बुढै बनाएर जाने हो। बाटोमा चेकिङ भयो भने ट्राफिकले मलाई नचिन्ने भयो। कालीलाई आज ड्राइभ गर्दैछ हाम्रो प्रवीण बस्नेतले। हाई भन्ने
हेलो।
ल बाटोमा हेर। अब मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। हामी छौँ एकदमै चाँडै नै आउँदैछ, प्रतीक्षा गर्नुहोला। रिलिज डेट कहिले भन्ने कुरो तपाईँहरूलाई चाँडै नै थाहा भइ नै हाल्नेछ। हामी छौँ भन्दै आजको भिडियो टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते।